बिहानैदेखि गुन्जने परम्परागत बाजा, धार्मिक परिक्रमा र दिउँसोदेखि रातिसम्म देखाइने फरक स्वरूपका लाखे नाचले प्राचीन नगरी दोलखा यति बेला गुन्जयमान बनेको छ। घण्टाकर्ण अर्थात् स्थानीय भाषामा गाँठामाको तेस्रो दिन श्रावण शुक्ल प्रतिपदादेखि दोलखामा गुन्ला जात्राको औपचारिक सुरुवात हुन्छ। माथिल्लो र तल्लो टोलका बेग्ला बेग्लै डापा खलक परम्परागत बाजागाजा सहित बिहानै सांस्कृतिक परिक्रमामा निस्कन्छन्। स्थानीय भाषामा देउउये भनिने यो परिक्रमा कागे अष्टमीका दिन समापन हुन्छ। पूजा सामग्री बोकेका ज्येष्ठ नागरिक सहितको टोली स्वयम्भू चैत्य र कोर्छेटोलबाट सुरु भई भीमेश्वर, काली मन्दिर, त्रिपुरा सुन्दरी, राजकुलेश्वर तलेजु, नक्से चैत्य, गणेश मन्दिर र मच्छिन्द्रनाथ मन्दिर हुँदै पुनः स्वयम्भू चैत्य पुगेर टुङ्गिन्छ। जात्रा मनाउँदा हिन्दू र बौद्ध दुवै धार्मिक स्थलको समान रूपमा परिक्रमा गरिन्छ।
पुर्खाहरूले यो व्यवस्था गरेको चाहिँ हामीलाई थाहा छ। डकुडाकस भन्ने चाहिँ हाम्रो तल्लो टोलमा एउटा डकुडाकस छेँ भन्ने छ। अनि त्यो छेँ चाहिँ छेँबाटै निकाल्नुपर्छ र अन्तबाट निकाल्नु हुँदैन। त्यो चाहिँ नहेरिकन बस्यो भनेदेखि आँखामा किराले खान्छ, आँखा बन्द हुन्छ भन्ने चाहिँ हाम्रो पुर्खाहरूको चलन।
दिउँसोदेखि दोलखा बजारमा लाखे नाचको रौनक सुरु हुन्छ। एउटै जात्रामा चार फरक स्वरूपका लाखे प्रदर्शन हुने भएकाले दोलखाको लाखे देशभरमै विशेष मानिन्छ। दिउँसो 3 बजेदेखि 5 बजेसम्म जोङ डाकस निकालिन्छ। यसमा हात दुईजना दाउरेले समातेर दर्शकलाई लखेट्दै मनोरञ्जन गराउँछन्। आसुरी शक्तिमाथि विजयको कथा भन्ने नेपाल डाकस भने राति मात्र नाचिन्छ। वर्षमा एक दिन रक्षाबन्धनका दिन निकालिने ड्वाकु डाकस ठुलो लाखे हो। फरक मुखुन्डो लगाइने यसलाई महाकालीका रूपमा पूजा गरिन्छ।
देउी भनेको मेन हाम्रो हिन्दू र बुद्धिस्ट दुईजनाको समीकरण छ कि। अनि जब हाम्रो देउी, हाम्रो माथिल्लो टोलको देउी भनेको माथिल्लो सिम्बुथानबाट सुरु भएर भीमसेन थान हुँदै फेरि आएर गणेश थान गएर आएर माथि त्यही जहाँबाट सुरु गर्यो, सिम्बुथानबाट सुरु गर्यो, त्यही सिम्बुथानबाट आएर समाप्त गर्ने। तल्लो टोलको पनि सिम्बुथान हुन्छ, त्यो सिम्बुथानमा गएर सबै मठ मन्दिर घुमेर चाहिँ त्यही बुद्धिस्टकै मन्दिरमै गएर समापन।
अब यो जात्राहरूमा पनि पहिलेको जस्तो रौनक जुन एउटा माहौल थियो, त्यो माहौल नभए तापनि यो जात्रालाई एकदम महत्त्वपूर्ण तरिकाले अगाडि बढाउनको लागि हामी दोलखावासीहरू सबैले पनि यसलाई चाहिँ प्राथमिकता दिएर यो अवधिमा, यो जुन 15 दिनको अवधि छ, यो जात्राको अवधि छ, त्यसलाई चाहिँ सबैजनाहरू दोलखामा आएर यसलाई चाहिँ महत्त्वका साथ यसलाई चाहिँ अवलोकन गर्ने, यसलाई चाहिँ प्रवर्धन गर्नको लागि सहयोग गर्ने जस्तो काम चाहिँ हामीले चाहिँ गर्नुपर्ने देखिन्छ।
गाई जात्रादेखि पञ्चमीसम्म माझीपा डाकस पनि प्रदर्शन गरिन्छ। डोरीले बाँधेर लाखेलाई नचाउने र माझीहरूले नियन्त्रण गर्न खोजेको लोककथाको अभिनय यसमा देखाइन्छ। पुस्तौँदेखि चल्दै आएको यस अमूर्त कला र संस्कृति संरक्षणमा स्थानीय युवाको सक्रियता उदाहरणीय छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट अजय प्रधानको रिपोर्ट।